तैँले तेरो भाउजू भुन्टीलाई जति दुःख दिस्, म त्यो भन्दा बढी तँलाई दुःख दिन्छु।
अब तिमीहरू कोही पनि बस्दैनौ।
दर्शकवृन्द, कुनै पनि हालतमा सुकुमायाले आफू भुन्टीको रूप धारण गरेर भूपेन्द्रको नाममा रहेको उक्त सम्पत्तिलाई भुन्टीलाई आधा दिलाउनु पर्छ अनि मात्र भूपेन्द्रसँग भुन्टीको डिभोर्स गरिदिनुपर्छ। अब कुनै पनि हालतमा भुन्टी एकदमै धेरै धनी भएको अनि भुन्टीले सुख पाउनुपर्छ भन्ने चाहनेहरूले कमेन्टमा भुन्टी भनेर लेख्नुहोला। अनि तपाईँले भुन्टी सिरियललाई कुन भागदेखि र कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ, कृपया उक्त ठाउँको नाम पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, भुन्टीको भेषमा आएकी सुकुमायाले यता भूपेन्द्रको उक्त सन्तानलाई एकदमै सबक सिकाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि भूपेन्द्र त्यस्तो भए पनि आफूले सकि नसकी विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। अनि भुन्टीसँग एकदमै रिसाउँदै हिजोको दिनमा त तैँले केही पनि सम्पत्ति चाहिँदैन, म तेरो सम्पत्ति लिन भन्तिस् त तँलाई आज के भयो भनेर विभिन्न कुराहरू भूपेन्द्रले व्यक्त गर्दै गर्दाखेरि भुन्टीको भेषमा आएकी सुकुमायाले एकदमै कडा जवाफ दिएकी छिन्। हो दर्शकवृन्द, आफ्नो श्रीमान भूपेन्द्रले हिजोको दिनमा आफूलाई गरेको अन्याय अनि आफ्नो श्रीमान भूपेन्द्रले आफू हुँदै गर्दाखेरि अन्य सारा केटीहरूलाई घुमाउँदै गर्दा अनि उक्त सम्पत्तिहरू केटीहरू घुमाएर सक्ने भएको कारणले गर्दाखेरि आफूले कुनै पनि आफ्नो अधिकारलाई नछोड्ने अनि भूपेन्द्रको उक्त नाममा रहेको सम्पत्ति आधा सम्पत्ति आफ्नो भागमा पारेर दुखी अनि गरिबी व्यक्तिहरूलाई बाँडिदिने, तर कुनै पनि हालतमा आफूले आफ्नो अधिकार नछोड्ने कुरा पनि भुन्टीको भेषमा आएकी सुकुमायाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, श्रेयाले भुन्टीको त्यस्तो चरित्र देख्दै गर्दाखेरि भुन्टीको उक्त चरित्रको विषयमा विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि भुन्टीको भेषमा आएकी सुकुमायाले एकदमै ठुलो चेतावनी दिएकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नो श्रीमानको फुट्याएको कौडी कुनै पनि हालतमा आफूले नछोड्ने अनि आफूले आफ्नो श्रीमान बाहेक अरू कसैलाई पनि अहिलेसम्म नहेरेको अनि आफ्नो चरित्रमा त्यसरी कुनै पनि हालतमा तैँले औँला उठाउन पाउँदिनस्, म चरित्रको होइन, म अधिकारको कुरा गरिरहेको छु भन्दै भुन्टीले श्रेयालाई एकदमै ठुलो सबक सिकाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ भुन्टीको दाई टोकले र जेठाजु भुवन आएका छन्। हो दर्शकवृन्द, अनि भुन्टीले आफ्नो दाई टोकले र जेठाजु भुवनको अगाडि सबै कुराहरू व्यक्त गरिसकेकी छिन्। दर्शकवृन्द, हिजोको दिनमा आफूलाई आफ्नी जेठानी श्रेयाले गरेको त्यस्तो अत्याचार अनि आफ्नै श्रीमान भूपेन्द्रले आफू हुँदै गर्दा बाहिर केटीहरू घुमाएको र आफूले उक्त परिवारको लागि ज्यानै दिएर लागि पर्दै गर्दा पनि आफूलाई उक्त परिवारले एकदमै अत्याचार गरेको कारणले गर्दा अनि आफ्नो आँखै अगाडि आफ्नो श्रीमान भनाउँदो भूपेन्द्रलाई स्याहार गर्नको लागि अर्को केटी आएकी कारणले गर्दा कुनै पनि हालतमा आफू अब आफ्नो श्रीमान भनाउँदो भूपेन्द्रसँग बस्न नसक्ने अनि श्रीमान भनाउँदो भूपेन्द्रसँग डिभोर्स गरेर श्रीमानको नाममा रहेको उक्त आधा सम्पत्ति आफ्नो नाममा बनाउने कुरा भुन्टीको रूपमा आएकी सुकुमायाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा आफूले आफ्नो अधिकार नछोड्ने कुरा भुन्टीको रूपमा आएकी सुकुमायाले व्यक्त गर्दै गर्दाखेरि भुवन एकदमै छक्क परिरहेका छन्। दर्शकवृन्द, भुन्टी बुहारीको त्यस्तो रूप देखेर केही पनि बोल्न सकेका छैनन् अनि टोकले पनि एकदमै छक्क परिरहेका छन्। हो दर्शकवृन्द, भुवनकै अगाडि भुन्टीको रूपमा आएकी सुकुमायाले जेठानी श्रेयालाई एकदमै ठुलो सबक सिकाउँदै कुनै पनि हालतमा आफ्नो अधिकारलाई आफूले लिएर नै छोड्ने ठुलो चेतावनी दिएकी छिन्। हो दर्शकवृन्द, भुन्टीको रूपमा आएकी सुकुमायाले विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नी घरकी श्रीमतीलाई किरा देख्ने अनि बाहिरी केटीहरूलाई हिरा देख्ने तपाईँको भाइको नजरमा असली हिराको महत्त्व नबुझ्दाको परिणाम कस्तो हुन्छ त्यो म देखाएर छोड्छु अनि बुझाएर नै छोड्छु भन्दै त्यहाँबाट भुन्टीको रूपमा आएकी सुकुमाया गएकी छिन्। दर्शकवृन्द, अनि श्रेयाले भूपेन्द्रलाई विभिन्न कुराहरू व्यक्त गर्दै अब खुरुक्कसँग तपाईँको नामको सम्पत्ति मेरो नाममा गरिदिनु भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। तर दर्शकवृन्द, भूपेन्द्रले कुनै पनि हालतमा नगरिदिने कुरा व्यक्त गर्दै म मेरो नाममा रहेको सम्पत्ति तपाईँहरूको नाममा किन गरिदिनु भन्दै सवालमा जवाब गरेका छन्। दर्शकवृन्द, आज आफ्नी बहिनी भुन्टीलाई त्यस्तो साहसी नारीको रूपमा देख्दै गर्दाखेरि टोकले एकदमै छक्क परिरहेका छन्। हो दर्शकवृन्द, अनि आफ्नी बहिनी भुन्टी सम्झेर टोकलेले सुकुमायालाई विभिन्न कुराहरू सोध्दै गर्दाखेरि सुकुमायाले आफू वास्तवमा भुन्टी नभएर आफू सुकुमाया रहेको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, सुरुमा टोकलेले त कुनै पनि हालतमा पत्याएका हुँदैनन्। हो दर्शकवृन्द, अनि भुन्टीको भेषमा आएकी सुकुमायाले सबै कुराहरू व्यक्त गरिसके पछाडि टोकलेले वास्तवमा भुन्टीको भेषमा आउने सुकुमायालाई चिनेका छन्। दर्शकवृन्द, अनि टोकलेले पनि विभिन्न कुराहरू व्यक्त गर्दै त्यसो भए भुन्टी बहिनी कहाँ छिन् त भन्दै सबै कुरा सुकुमायालाई सोधेका छन्। हो दर्शकवृन्द, अनि सुकुमायाले पनि सबै कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, साँच्चै नै भुन्टीको सुखको दिन फर्किनलाई नै होला। जब सुकुमाया उक्त सहरमा आइपुगेकी हुन्छन् त्यही समयमा सुकुमायाले उक्त सहरमा भुन्टीलाई देखेकी रहेछिन्। दर्शकवृन्द, अनि आफ्नी मितिनी भुन्टीलाई देखे पछाडि सुकुमाया एकदमै भावुक बनेकी छिन्। हो दर्शकवृन्द, अनि सुकुमाया र भुन्टी एकअर्काको अँगालोमा बाँधिएका छन्। दर्शकवृन्द, अनि सुकुमायाले सबै कुरा सोध्दै गर्दाखेरि भुन्टीले पनि कुनै पनि कुरा नलुकाइकन आफ्नी मितिनी सुकुमायालाई व्यक्त गरिसके पछाडि सुकुमाया भुन्टी र भुन्टीले पहिले काम गरेको उक्त म्याडमको सानीमाको घरतिर सबैजना लागेका छन्। हो दर्शकवृन्द, अनि उक्त घरमा गइसके पछाडि सुकुमायाले सबै कुराहरू आफ्नी मितिनीलाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि भुन्टीले पनि सबै कुराहरू मितिनी सुकुमायालाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि सुकुमायाले त पहिले नै आफ्नी मितिनी भुन्टीलाई उक्त भूपेन्द्र जस्तो व्यक्तिसँग तपाईँको कुनै पनि घरबार नहुने कुरा बताएको अनि उक्त भूपेन्द्र जस्तो महिलालाई सम्मान गर्न नजान्ने अनि पढेर पनि अनपढ गवार जस्तो व्यक्ति र दुई खुट्टा उभिएको नारीलाई देख्नै नसक्ने व्यक्तिसँग तपाईँको कुनै पनि घरबार नहुने कुरा त पहिले नै मैले तपाईँलाई भनिसकेको थिएँ। आज फेरि पनि उक्त पापीले तपाईँलाई एकदमै ठुलो धोका दिएछ। अब कुनै पनि हालतमा तपाईँको जिन्दगी उक्त पापी भूपेन्द्रसँग बित्दैन। त्यसैले कुनै पनि हालतमा अब तपाईँले उक्त पापीलाई एकदमै राम्रो सबक सिकाएर डिभोर्स दिनुपर्छ भन्ने कुरा सुकुमायाले व्यक्त गर्दै गर्दाखेरि भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रको जिन्दगीमा अर्कै केटी आइसकेको अनि श्रीमान भूपेन्द्र अर्कै केटीसँग खुसी हुने भएको कारणले गर्दाखेरि डिभोर्स दिने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, तर सुकुमायाले त्यसरी आफ्नी मितिनी भुन्टीलाई त्यस्तो धेरै अत्याचार गर्ने अनि आजसम्म रुवाउने त्यस्तो पापी भूपेन्द्रलाई त्यति सजिलै कहाँ उम्किन दिन्थिन् र। हो दर्शकवृन्द, सुकुमायाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै भूपेन्द्रलाई डिभोर्स दिँदै गर्दाखेरि भूपेन्द्रको नाममा रहेको सम्पत्ति तपाईँको नाममा आधा ल्याउनुपर्छ, आफूले कुनै पनि हालतमा आफ्नो अधिकार छोड्नु हुँदैन भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, भुन्टीले त कुनै पनि हालतमा आफ्नो श्रीमान भूपेन्द्रलाई त्यस्तो अप्ठ्यारोमा नपार्ने भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, तर सुकुमायाले एकदमै अठोट लिएर विभिन्न कुराहरू व्यक्त गर्दै सम्झाए पछाडि भुन्टीले आफ्नो मितिनी सुकुमायाले जे जे भन्नुहुन्छ त्यो सबै मान्न तयार भएकी छिन्। दर्शकवृन्द, अनि सुकुमायाले भुन्टीलाई उक्त परिवार अनि त्यस पापी भूपेन्द्रले गरेको अन्यायको विरुद्धमा लड्ने भएकी छिन्। दर्शकवृन्द, अनि भुन्टीले लगाएको सबै कपडा सुकुमायाले आफूले लगाएर आफूलाई भुन्टीको स्वरूपमा बदलेकी छिन्। हो दर्शकवृन्द, बिचरी भुन्टीले त आफ्नै मितिनी सुकुमायालाई कतै अप्ठ्यारो पो पर्छ कि भनेर एकदमै चिन्ता लिइरहेकी छिन्। दर्शकवृन्द, तर सुकुमायाले कुनै पनि हालतमा चिन्ता नलिनको लागि अनुरोध गर्दै आफू भुन्टीको रूपमा उक्त परिवारमा गएर सबैलाई एकदमै राम्रो सबक सिकाउने अनि आफूले बनाएको उक्त योजनालाई 100% पुरा गर्ने कुरा सुकुमायाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, यी सबै कुराहरू सुकुमायाले टोकलेलाई सुनाउँदै गर्दाखेरि टोकले पनि एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, आफ्नी बहिनी भुन्टीलाई अत्याचार गर्ने त्यस्तो परिवारलाई आज सुकुमाया भगवान बनेर आउनुभएको कुरा पनि टोकलेले व्यक्त गरेका छन्। दर्शकवृन्द, टोकलेले पनि विभिन्न कुराहरू व्यक्त गर्दै उक्त परिवारमा केवल जेठाजु भुवन र ससुरा बाहेक कोही पनि गतिला नरहेका अनि उक्त परिवार एकदमै लोभी भएको कारणले गर्दाखेरि ज्वाइँ भनाउँदो भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति भुन्टीको नाममा पार्न सकिएला त भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि सुकुमायाले कुनै पनि हालतमा उक्त उद्देश्य पुरा गरेर नै छोड्ने अनि भुन्टी मितिनीको नाममा आधा सम्पत्ति पारेर नै छोड्ने, त्यसको लागि आफूले सबै व्यवस्था मिलाइसकेको कुरा पनि दाई टोकलेसँग व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा जो व्यक्तिलाई माया दिन्छ उक्त व्यक्तिले उक्त मायाको कदर गर्न सक्दैन अनि बेवास्ता गर्छ भने कुनै पनि व्यक्तिलाई त्यत्तिकै छोड्नु हुँदैन र कुनै पनि हालतमा उक्त पापी भूपेन्द्रबाट भुन्टी मितिनीलाई छुट्याएर उसको नाममा रहेको आधा सम्पत्ति भुन्टी मितिनीको भागमा पार्नै पर्छ अनि भुन्टी मितिनीलाई सम्झाउला भन्ने कुरा पनि सुकुमायाले टोकलेसँग व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, यता भुवनले एकजना वकिललाई फोन गरेर सबै कुरा बुझ्दै गर्दाखेरि उक्त वकिलले भूपेन्द्रको नाममा रहेका सारा सम्पत्तिहरू रोक्का भइसकेको कुरा व्यक्त गरे पछाडि फेरि पनि अर्को वकिललाई सबै डकुमेन्टहरू पठाएका छन् अनि वास्तविक कुराहरू बुझ्न लगाएका छन्। दर्शकवृन्द, त्यही समयमा श्रेया एकदमै रिसाउँदै आएर यो सबै हुनुमा तिम्रो ठुलो हात छ, तिमीले हिजोको दिनमा मैले भनेको नमानेर बुहारीलाई धेरै माया गर्नुको अनि भाइ बुहारीलाई धेरै नै विश्वास गर्नुको परिणाम हो भन्ने कुरा श्रेयाले व्यक्त गर्दै गर्दाखेरि भुवन एकदमै झर्किएर आज भुन्टी त्यसरी बदलिनु अनि भुन्टीले यी सबै कदमहरू चाल्नुमा श्रेयाले भुन्टीलाई अति होइन अत्याचार गरेको कारणले गर्दा हो भन्ने कुरा आफ्नी श्रीमती श्रेयाको अगाडि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि मुख्य वकिललाई फोन गरेर सबै कुरा बुझ्दै गर्दाखेरि भूपेन्द्रको नाममा जति पनि सम्पत्तिहरू रहेको छ सबै रोक्का भएको जानकारी भुवन र श्रेयाले पाएका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि भुवन र श्रेयाको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। दर्शकवृन्द, अब कुनै पनि हालतमा सुकुमायाले भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराउँदै गर्दाखेरि भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति भुन्टीको नाममा पार्नुपर्छ अनि भुन्टीको उक्त जिन्दगीमा खुसीका दिनहरू फर्केर आउनुपर्छ भन्ने को को चाहनुहुन्छ, एउटा मिठो कमेन्ट छोड्नुहोला अनि भुन्टी सिरियलको अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।